हरे कृष्ण। श्रीमद् भगवत गीता यथारूप कृष्ण कृपा मूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद संस्थापक आचार्य अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ। श्रीमद् भगवत गीता यथारूपको भूमिकामै रहिरहेका छौँ। आउनुहोस्, आजको यो च्याप्टर सुरु गरौँ। आजको भिडियोको सुरुवात हुन्छ चेतना के हो? यो चेतना म हुँ भन्ने जान्नु हो। भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ यो चेतना भनेको म हुँ भन्ने जान्नु हो। त्यसो भए म हुँ भनेको के हो? संक्रमित चेतनामा रहँदा म हुँको अर्थ म नै सर्वे सर्वा हुँ र म नै भोक्ता हुँ भन्ने हुन्छ। प्रत्येक प्राणीले विचार गर्दछ कि यो भौतिक संसारको सृष्टिकर्ता र स्वामी ऊ नै हो। यही कारणले गर्दा नै यो संसार चलिरहेको छ। भौतिक चेतनाका दुईवटा मनोवैज्ञानिक विभाग छन्। एउटाले भन्छ म नै स्रष्टा हुँ र अर्कोले भन्छ म नै भोक्ता हुँ। वास्तवमा स्रष्टा र भोक्ता एक परमेश्वर मात्र हुनुहुन्छ। परमेश्वरको अंश मात्र भएको हुनाले जीव स्रष्टा पनि होइन र भोक्ता पनि होइन। जीव सहयोगी मात्र हो। ऊ सृजित हो र भुक्त हो। जसरी यन्त्रको एउटा कुनै पूर्जा सम्पूर्ण यन्त्रको सहयोगी हुन्छ, त्यस्तै गरी शरीरको कुनै एउटा अङ्ग पनि पुरै शरीरको अभिन्न सहायक हो। हात, खुट्टा, आँखाहरू शरीरका अङ्ग मात्र हुन्। वास्तविक भोक्ता यिनीहरू होइनन्। भोक्ता पेट हो। खुट्टाले हिँडेर, हातले खुवाएर, दाँतले चबाएर र अरू अवयवहरूले पनि आफ्नो आफ्नो कार्य गरेर संयुक्त रूपमा पेटलाई नै सन्तुष्ट पार्ने काम गरिरहेका छन्। किनभने पेटले नै शारीरिक संरचनालाई पुष्ट पार्ने काम गर्दछ। तसर्थ सबै खाद्य वस्तु पहिले पेटमै पुर्याइन्छ। जसरी जरामा पानी हालेर वृक्षलाई हुर्काइन्छ, त्यसरी नै पेटको भरणद्वारा शरीरको पोषण गराइन्छ। शरीरलाई स्वस्थ राख्न शरीरका सबै अङ्ग प्रत्यङ्गहरूले पेट भर्ने कार्यमा सहयोग पुर्याउनु पर्दछ। त्यसै गरी परमेश्वर नै हाम्रा स्रष्टा र भोक्ता हुनुहुन्छ। हामी उहाँका अधीनमा रहेर उहाँलाई प्रसन्न पार्ने कार्यमा सहयोगी हुने सहायक मात्र हौँ। यस्तो सहयोगबाट हामीलाई त्यस्तै लाभ हुन्छ जस्तो पेट भर्नाले सबै अङ्गलाई लाभ हुन्छ। यदि हातका औँलाहरूले भोजन मुखमा नपुर्याई आफै खान्छु भन्न लागे तिनीहरू निराश हुनुपर्ने हुन्छ। सिर्जना र भोगका केन्द्रबिन्दु नै परमेश्वर हुनुहुन्छ र सारा जीवहरू उहाँका सहयोगी मात्र हुन्। यस्तो समझदारीबाट नै जीव तथा भगवान आनन्दित हुनुहुन्छ। यो सम्बन्ध स्वामी तथा सेवकको जस्तो छ। स्वामी सन्तुष्ट भए सेवक पनि सन्तुष्ट हुन्छ। जीवनमा भौतिक जगतको स्रष्टा पनि आफै हुँ भन्ने र भोक्ता पनि आफै हुँ भन्ने प्रवृत्ति हुन्छ। यस्तो प्रवृत्तिलाई छाडेर उसले परमेश्वरलाई नै सन्तुष्टि दिने कर्म गर्नुपर्दछ। हुन त यस भगवत गीतामा ब्रह्म पनि पूर्ण परमपुरुषका अधीनमा हुनुहुन्छ भन्ने उल्लेख पाइन्छ। जस्तै ब्राह्मणो हि प्रतिष्ठाहम, ब्रह्मसूत्रले ब्रह्मलाई सूर्यको एक किरण जस्तै हुन् भनेको छ। अर्थात् निर्विशेष ब्रह्म भनेको भगवानका प्रभावमय किरणहरूको समूह मात्र हो। निर्विशेष ब्रह्म भन्नु पूर्ण ब्रह्मको अपूर्ण अनुभूति मात्र हो र परमात्माको धारणा पनि यस्तै हुन्छ। गीताको 15औं अध्यायमा भनिएको छ, भगवान पुरुषोत्तम निर्विशेष ब्रह्म तथा परमात्माको आंशिक अनुभूति भन्दा पनि माथि हुन्छ। भगवान पुरुषोत्तमलाई सच्चिदानन्द विग्रह भनिएको छ। ब्रह्म संहिताको शुभारम्भ पनि यसरी भएको छ, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्दम सर्वकारण कारणम। अर्थात् गोविन्द तथा भगवान श्री कृष्ण नै सबै कारणहरूका मूल कारण हुनुहुन्छ। उहाँ नै आदि कारण हुनुहुन्छ र सच्चित आनन्द स्वरूप हुनुहुन्छ। निर्विशेष ब्रह्म उहाँकै सत शाश्वत स्वरूपको एउटा अनुभूति मात्र हो र परमात्मा सच्चित शाश्वत ज्ञानको अनुभूति मात्र हो।
तर भगवान श्री कृष्ण समस्त दिव्य स्वरूपका परिपूर्ण अनुभूति हुनुहुन्छ र सच्चित आनन्दका पूर्ण मूर्ति हुनुहुन्छ। अल्पज्ञानी मानिसहरू परम सत्यलाई निर्गुण ठान्दछन्, तर परम सत्य निर्गुण नभई एक दिव्य पुरुष हुनुहुन्छ। समस्त वैदिक ग्रन्थले यसको पुष्टि गरेका छन्। नित्यो नित्यानाम चेतनश्चेतनानाम। कठोपनिषद 2.2.13 मा जसरी हामी सबै जीव हौं र हामी सबैको आफ्नो वैयक्तिक सत्ता छ, यसरी नै परम सत्य पनि अनन्त पुरुष हुनुहुन्छ र भगवानको अनुभूति भन्नु नै उहाँका पूर्ण स्वरूपमा समस्त दिव्य लक्षणहरूको अनुभूति हो। यो पूर्णता रूपविहीन निराकार छैन। यदि त्यो निराकार वा कुनै अन्य वस्तुभन्दा घटी भएको भए पूर्ण हुन सक्दैन थियो। जो पूर्ण छ त्यो हाम्रा लागि अनुभवगम्य र अनुभवातीत हरेक वस्तुबाट युक्त हुनुपर्दछ, अन्यथा यो कसरी पूर्ण हुन सक्दछ? पूर्ण भगवानमा अपार शक्तिहरू छन्। पारस्य शक्ति द्विविधैव श्रूयते। भगवान श्री कृष्ण कसरी आफ्ना विभिन्न भक्तिहरूद्वारा क्रियाशील हुनुहुन्छ भन्ने कुराको व्याख्या पनि श्रीमद् भगवत गीतामा गरिएको छ। हामीले निवास गरिरहेको यो दृश्य जगत पनि स्वयंमा पूर्ण छ। सांख्य दर्शन अनुसार जुन 24 तत्त्वहरूमध्ये यो नश्वर ब्रह्माण्डको निर्माण भएको छ, ती तत्त्वहरू यस ब्रह्माण्डको पालन र धारणका लागि आवश्यक पर्ने सबै साधनहरूद्वारा पूर्णतया समन्वित छन्। यसमा कुनै विजातीय तत्त्व पनि छैन र यसका लागि कुनै अर्को वस्तुको आवश्यकता पनि पर्दैन। यो सृष्टिको आफ्नो निजी नियतकाल पनि छ। यसको निर्धारण परमेश्वरकै शक्तिद्वारा हुन्छ। जब यो काल पूर्ण अनि त्यस पूर्ण व्यवस्थाबाट यो क्षणभङ्गुर दृष्टिको पनि विनाश हुन्छ। तर क्षुद्र भए पनि जीवात्मालाई पूर्णताको अनुभव गर्ने सुविधा प्राप्त छ। पूर्णतालाई अनुभव गर्ने ज्ञानको अभावले गर्दा नै सबै प्रकारका अपूर्णताहरूको अनुभव हुन गएको हो। भगवद् गीताबाट वैदिक उद्धानको सम्पूर्ण ज्ञान प्राप्त गर्न सकिन्छ। समष्टि रूपमा वैदिक ज्ञान अमोघ अच्युत छ। सम्पूर्ण हिन्दूहरू यस ज्ञानलाई पूर्ण र अमोघ मान्दछन्। उदाहरणार्थ गोबर एक प्रकारको पशुको मल हो। स्मृति एवं वैदिक विधान अनुसार कसैले पशुको मल छोएमा त्यो नुहाएपछि मात्र शुद्ध हुन्छ। तर वैदिक शास्त्रमा गाईको गोबरलाई पवित्र पार्ने साधन मानिएको छ। यसलाई विरोधाभास मान्न सकिन्छ। तथापि यो वैदिक आदेश हुनाले यसमा त्रुटि छैन र शङ्का पनि गर्नु पर्दैन। अब आधुनिक विज्ञानको परीक्षणबाट पनि गाईको गोबरमा जीवाणु नाशक गुण रहेको तथ्य प्रमाणित भइसकेको छ। अतएव वैदिक ज्ञान पूर्ण छ, किनभने सबै प्रकारका शङ्का र त्रुटिबाट यो मुक्त छ। अनि यो भगवत गीता त्यही समस्त वैदिक ज्ञानको नौनी अथवा सार हो। हरे कृष्ण।